चाहिँ नि के गर्न के खोजेको हो खै, अहिले आएर के के कस्तो कस्तो है, कहिले चाहिँ नि मान्छे ढालेको भन्छ, कहिले के गरे भन्छ, के गरेर है। अब त यहाँ हुँदा हुँदै त मलाई टर्चर दिने, मेरो घर परिवारलाई टर्चर दिने, घरमा हिजो पनि को दुई चारजना, दुई तिनजना कतिजना चाहिँ नि यहाँ आएर चाहिँ नि घरमा के तर्साउन आयो यो भन्दै थियो। मेरो घरमा बुढी बच्चाहरू डराइरहेछ होइन। अहिले त्यही कारणले म चाहिँ नि यहाँ चाहिँ नि हनुमान ढोका परिसरमा आएको है। अब यो चाहिँ अति भयो, मैले केही बिगारेको छैन, केही त्यो गरेको छैन मैले। अब के भनौँ, मैले चाहिँ नि धेरै चाहिँ नि कुरा पनि भन्छु, मैले सत्य त्यो गरेँ। मलाई चाहिँ नि केही एक मुकामा यो गरेको, ढालेको, त्यसपछि कोक छाडेको यहाँ भन्यो भने दाइ यसो के गरेको, तपाईँको बेजत मेरो बेजत यसो भन्दा भन्दै पनि होइन, ए क्वाट्रा छौँ हाइलाइट ल्याउनु छौँ भाइरल ल्याउनु भनेर त्यो गर्यो। पछि हुँदा हुँदै त्यसकै मान्छे त्यसलाई नै इन्टरभ्यू लिने मान्छेले मलाई चाहिँ नि बोलाएर इन्टरभ्यू लिएर उसले पनि बढाइ चढाइ के के बोल्न लगाए। एक त मैले चाहिँ त्यहाँ इन्भाइरोमेन्ट देखेर ए राइनखरले पहिला त्यहाँ इन्टरभ्यू दिएको ठाउँ भनेर चाहिँ नि यसो देख्नु मेरो मलाई चाहिँ नि मलाई पनि केही आँखाले केही देखेन। त्यही भएर चाहिँ नि मैले पनि भटा भुङ्ग छटा चुल्लुङ गरेर चाहिँ नि सबै कुरा भनिदिएको, सबै मैले कुरा गरेँ सबै सही सही हो। यो चाहिँ के भने टार्जनलाई एक मुकामा ढालेको त्यो, अनि पछि यो के कोक छर्काएर चाहिँ नि उसलाई त्यो यो बिउज्याएको यहाँ उहाँ भनेको चाहिँ सबै गल्ती हो, गलत नै बोले उसले, सबैले चाहिँ नि थाहा छ यो होइन। अब हुँदा हुँदै त यो अब पछि अहिले ल ठिक छ, अब दाइले पनि मलाई भाइरल गर्यो, मैले पनि दाइको लागि भाइरल गरेँ भन्दा भन्दै पनि होइन। अब चाहिँ नि ल ठिक छ, म तपाईँको चेला हो, ल अब तपाईँले नगरे पनि म चाहिँ नि माफी माग्छु यहाँ उहाँ भनेर, ल अब जे हुनु भइगयो भनेर भन्दा भन्दै पनि पछि चाहिँ नि अनुप थापाले चाहिँ नि त्यहाँ फोन गरेर यसरी आएपछि फोन गरेर चाहिँ नि त्यो 4200 रुपियाँ र अनि मैले त्यो फोन चाहिँ नि मैले चोरेर ल्याएको भनेर 20-25 वर्ष अगाडिको चाहिँ त्यो कुरा गर्यो। त्यो 20-25 वर्ष अगाडि पनि मैले त्यो टाइममा पनि मैले यो म होइन यो होइन, ऊ अनुपले चाहिँ नि अनि हो त्यसले चाहिँ नि फोन गरेर त्यो गरिरहेको चलिरहेको हो, उसलाई चाहिँ त्यो गरेर ठिक छ भनेर भन्दा भन्दै पनि त्यो टाइममा पनि मेरो चाहिँ नि ल तिमीले चाहिँ नि फोन चोरेको यो चोरेको भनेर उहिले नै ल मेरो चाहिँ नि पैसा आउने सबै चाहिँ नि होइन, हुन त उसले चाहिँ नि ए टार्जनको चाहिँ नि 5000 पर डे भनेर भनेको चाहिँ नि मैले उता 6-7 दिन काम गरेको बापत चाहिँ नि मैले चाहिँ नि भनौँ न 30,000, 6 दिनको काम गरे पनि 5को हिसाबले 30,000 हुन्थ्यो। मैले ल मलाई चाहिँ नि 1000 ल 1500को दरले गरे पनि 6 दिनको चाहिँ 9,000 हुन्थ्यो। ल त्यसमा चाहिँ ल ठिक छ, दाइले मलाई चोर भन्यो यो भन्यो दाइको बेच यसो भनेर उहिले नै ल दाइले अब म चाहिँ यो दाइसँग फिल्म पनि खेल्दैन यो ऊ भनेर चाहिँ नि मैले ल मलाई पैसा दिँदैन भने ल पैसा पनि चाहिँदैन, म आइन्दा फिल्म पनि खेल्दैन भनेर त्यो गरेँ। ल छौँ यहाँ भयो, ल म अहिले आइन्दा खेल्ने भनेर भन्दा भन्दै पनि उसले नै मान्छे नपुग्यो भने फाइटरहरू नपुग्यो भने टार्जन आउनु यहाँ आउने बोलाउने र टार्जन यति उति भनेर दिने होइन, भन्ने चाहिँ नि 5000 दिने चाहिँ नि 1000 1200 होइन। त्यो हुँदा हुँदै पनि त्यतिसम्म ल अहिले आएर किन त्यसले चाहिँ नि मलाई चाहिँ ढालेको यो गरे उ गरे किन निकाल्नु पर्यो हो होइन। उसले पछि फेरि मैले मिलेर त्यत्रो होइन 20-25 वर्ष फेरि अर्को सँगै काम गरिसकेको मान्छे म होइन, ऊ अनि लगायत उसँग चाहिँ लास्ट काम गरेको भनेको लङ्कापछि चाहिँ नि कोहिनुरमा पनि मलाई चाहिँ नि ए एकदम यो ऊ यस्तो रोल उसो रोल भनेर चाहिँ मलाई त्यो गरेँ। त्यसमा पनि ल यत्रो वर्षमा पनि यति दिन अहिले पनि अरू कोही नभए पनि ऊ हाम्रो डाइरेक्टर साहब आकाश अधिकारीज्यू हुनुहुन्छ, ऊ लगायत उहाँले सोधे पनि हुन्छ। मलाई त्यो टाइमसम्म पनि ल त्यत्रो होल फिल्मको चाहिँ मलाई जाब 5000 दिएर चाहिँ गर्यो। अस्तिसम्म पनि, अस्ति भन्दा कि त्यो कोहिनुरसम्म पनि तै पनि मैले मानेर ल अब आफूभन्दा सिनियर गुरु हो यहाँ हो भनेर मैले खुब त्यो मानेर चाहिँ त्यो गरेँ।